नयाँ अनि मिनी ब्लगमा सबैजनालाई हार्दिक स्वागत छ। अनि आज चाहिँ म लङ टाइम पछि भिडियो बनाउँदैछु। होइन, 1 गते पनि बनाएको थिएँ नयाँ वर्षको दिन, त्यो चाहिँ मेरो कता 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 भएछ अनि मलाई त झ्याउ लाग्यो अनि त्यो लगाइनँ क्या, मतलब क्लिप्सहरू कुनै डिलिट भएछ कुनै के भएछ, सो मैले चाहिँ लगाइनँ। अनि लङ टाइम पछि आएको छु गाइजहरू। अनि म चाहिँ कहाँदेखि ब्लग स्टार्ट गरेको छु भन्दाखेरि चाहिँ क्याम्पदेखि गरेको छु होइन। यो देखेर प्रायः जस्तो सबैले थाहा भइहाल्नुहुन्छ। अनि म चाहिँ क्याम्पमा आएको छु। अनि यहाँ चाहिँ के छ भन्दाखेरि आमा पनि आउनु भएको छ नि त। अनि यहाँ हुनुहुन्छ आमा, आमा चाहिँ यहाँ हुनुहुन्छ। अनि आमा हस्पिटल लिएको हो। अनि त्यस पछाडि म चाहिँ अलिक टाउको पनि कस्तो भारी भइरहेछ, दुख्नु दुख्नु खोजिरहेछ। अनि अस्ति पनि आएको होइन, अस्ति चाहिँ म आइनँ, म बिरामी बिरामी थिएँ। अनि बहिनीले लिएर आएको कान्छीले होइन। अनि म त कहाँ छ देखाउँछु ल, यसलाई देख्न सक्नुहुन्छ, यो चाहिँ कुदी हिँड्दैछ होइन। अनि यसले नै लिएर आएको थियो अस्ति पनि आज पनि। अनि म चाहिँ एकछिन आएको अहिले, अब म चाहिँ घर जान्छु। यो बोलाइसकेको छ, जङ्गल पस्नु लागेको छ। अनि त्यसपछि बाटो आमाको चाहिँ अब के भन्छ भिडियो एक्सरे अल्ट्रासाउन्ड गर्नु बाँकी छ अरे। अनि अरू चाहिँ भइसकेको अरे, अब त्यो बाँकी छ अरे, त्यसको चाहिँ टाइम दिएको छ अरे। अनि अहिले अब 4 बजीतिर अरे, अहिले चाहिँ भर्खर 2:30 हुँदैछ नि त, ए होइन 1:30 हुँदैछ। अनि त्यहाँदेखि सो गाइसहरू अब कतिपय कहाँ बस्नुपर्छ।
3 बजेन।
अनि त्यसपछि बाटो आमाको घडी चाहिँ सुतेछ, त्यही हो। अनि त्यही हो, अब अहिले चाहिँ म चाहिँ यस्तो छु। अनि सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सबैजनाले सपोर्ट गरिदिनु होला होइन।
म त चाउमिन खानु नखाने हो साँच्चीकै। ल ल भरे खान्छु भन्नुहोस् न लात्तै त।
अनि मलाई बेबीले यसरी भन्छ होइन, यसरी कराउँछ। त के खाने अरे, त के खाने अरे?
अब चाउमिन खाने, चाउमिन खाने, चाउमिन, चाउमिन खाने, चाउमिन, चाउमिन।
यसलाई मैले हिजोदेखि चाउमिन ल्याइमागेको ल्याइदिएन। हजुर अब यस्तै हो गाइजहरू होइन, सिङ्गल प्रो म्याक्स भएपछि यस्तै हिँड्दो रहेछ होइन है।
मलाई परेको
जस्ट उसको फ्रेन्ड हो कलेजको, त्यस्तो दायाँ बायाँ नो अहिले गर्नु हुँदैन होइन। अनि कहाँ जानु अरे आमा? यता हेर्नु त, ठिक हुनुहुन्छ?
किन
ठिक हुनुहुन्छ?
ठिकै छु, खुसी लाग्यो।
म आएर कस्तो लाग्यो? यहाँ पक्रिनु त क्यामेरा, क्यामेरा पक्रिनु त,
अहिले लडाइँ पर्छ।
यता देखाउनु त, अलिक त्यता आउनु त, त्यहाँ देखाउनु त, यो कस्तो देखिएको छ मलाई?
दामी दामी दामी।
मलाई चाहिँ बट्टाइ जस्तो देखिँदैछ,
यो फुल देखाइदिएको
मलाई चाहिँ बट्टाइ जस्तो देखिँदैछ। यो चाहिँ के फुल हो, के हो थाहा भएन। यहाँ हेर्नु नि कोही कोही मान्छेलाई के देख्नु परेको, के देख्नु परेको।
के अरे?
ल हेर, ल हेर, यहाँ हेर्नु नि,
मलाई त देखिएछ मान्छेहरू छ नि।
गाइज हामी चाहिँ होइन यहाँ अलिक सानो बोल्नु न, हामी चाहिँ यहाँ खाजा खानु लागेको होइन।
ओइ ओइ म
यहाँनिर मोमो लिएको छ बेबीले लिएर आएको, बेबीले लिएर आएको होइन।
दाना चाहिँ नखानु नि म चाहिँ।
अनि खानु पऱ्यो भनेको, मलाई एउटा then भनेको दिँदैन।
र म के के सुन्नुपर्छ?
यहाँ हेर्नु नि।
खासै मिठो त छैन होला तर।
अनि आमाको चाहिँ भिडियो एक्सरे गर्ने हो, त्यही भएर खानुभएको छैन आमाले चाहिँ। अब एक्सरे के अरे अल्ट्रासाउन्ड भन्दो रहेछ, अल्ट्रासाउन्ड गरिसकेपछि मात्रै आमाले चाहिँ खानुहुन्छ होइन।
ओके ओके ठिक हो।
गाइस त्यहाँनिर चाहिँ अदुवा लगाएको रहेनछ। अनि मैले पनि खाइदिएँ मोमो चाहिँ, तर मैले भिडियो बनाइनँ, कस्तो तातो थियो क्या, पिरो थियो, तातो थियो। अनि यस्तो अब चाहिँ हामी खाजा खाइसक्यौँ, अब चाहिँ हामी फेरि भित्र जानेछौँ गाइजहरू। त्यही हो, अहिले त बाई बाई। अब भित्र जाने 4 बज्नु आँटिसक्यो, खाजा खाँदै ढिलो भयो। खान्छ पनि होला, हेर्नु है अब। छ्या अति नै हो, यत्तिकै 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 कोट्याउँछ हौ। आमा चाहिँ भित्र जानुभएको छ। के यो होइन, वेटिङमा छौँ हामी दुईजना चाहिँ। म त मर्नु आँटिसकेँ हौ छ्या।
आइसक्नु भएको छ,
यो चाहिँ कार
उहाँको हो, आइसक्नु भएको छ। हेर न, यो चाहिँ घिना गरे। अब चाहिँ हामी चाहिँ जान्छौँ।
आइसक्यो।
गाइज, हामी चाहिँ फाइनली रुम छेउ आइपुग्न आँटिसक्यौँ होइन। अनि आमा र बेबी चाहिँ यहाँनिर हिँडिरहेको छ, अनि म अघि अघि छु। यहाँनिर हाम्रो के के ल्यायो बाटोमा देखाउँदा, त्यहाँ यति ल्यायौँ भने सब्जीहरू चाहिँ ल्याएको छैन।
ग्रेप्स चाहिँ खाइसकेको,
अनि
ग्रेप्स चाहिँ खाइसकेको, म बोल्नु हुँदैछ होइन यहाँ।
उसको दाँत दुखिरहेछ। अनि त्यही हो, अब चाहिँ हामी पुग्न लाग्यौँ। माइली के गर्दैछ होला रेशमिता? ग्यास देख्न सक्नुहुन्छ, मेरो माइली बहिनी चाहिँ गुडिया भएको छैन। यो चाहिँ यहाँ बसिरहेको रहेछ फोन हेर्दै मस्त। अनि कहाँ पढ्छ र यो?
पनि टोइलेटमा पस्दैनस् कि के हो?
ल ल राम राम राम, टोइलेटभित्र पस्छ दुईजना।
लुगाहरू ल्याएको बाहिर।
त्यही हो गाइसहरू। अनि
टक्क मैले राति आएको बाल्टिन त्यस्तै छ त।
रुममा आइपुगिसकेको फाइनली। अनि मलाई चाहिँ यस्तो देखिएछ।
त्यसको पक्रिने। हेलो हाई लु छोडा न, हेलो हाई लु छोडा न।
हँ, यहाँ हेर्नु त,
भयो मम्मी आज काम? मम्मी अँ सब कुरा भयो त।
यहाँ आइज न तपाईँ।
भोलि त नानाले चस्मा किनिदिन्छ मलाई।
मम्मी त कति हो त्यो
खै फोटो पनि खिच्नु न।
यो चाहिँ फोटोसुट है,
सुटिङ, भिडियोको सुटिङ।
सुटिङ।
मलाई फोटो पठाइदिनु।
बाई बाई गाइस, अहिलेको लागि
मेरो पेन्टै लगाएर गएछ गाइस, देख्न सक्नुहुन्छ।
नगर्नु आउन है।
कान्छीमा
आएर नटेको त चित्तै दुख्दैन।
फेरि टोक त, फेरि टोक त, फेरि टोक, फेरि टोक।
लुगा
ए हेर्नु नि, ए यस्तो गर्छ यसले, यस्तो गर्छ, यस्तो गर्छ। अनि म के भन्नु, यस्तो गर्छ मलाई। गाइस, अनि यो कुर्ता चाहिँ मैले किनेको थिएँ आज। उयो के अरे गर्मी ओभर हुन्छ नि त धरानमा, अन्त त्यहाँदेखि त्यही भएर अनि मेरो टी सर्टहरू चाहिँ छैन नि त। अनि यो शीतल खालको कुर्ता रहेछ, अनि एउटा कुर्ता सिङ्गल कुर्ता मात्रै लिएको, यही हो। अनि अब म चाहिँ नुहाउनेवाला छु, एकदम गर्मी भइरहेको छ। अनि बत्ती बालेको रहेछ। अनि त्यही हो साथीहरू, अब चाहिँ म नुहाउनु गएको, बाई। अब म चाहिँ यो फुलहरूलाई पानी लगाउँछु, सबैजनाले हेर्नुहोला। मेरो चाहिँ हाफ प्यान्टमा आइरहेको छु क्या, हाफ प्यान्टमा अलिक नराम्रो देखिन्छ होला, त्यही पनि हेरेर इन्जोय गर्नु होला। ल्याउनु पर्छ नि त। आमा चाहिँ लुगा यहाँ लगाउनु, लुगा धोएर त ल्याउनु भएछ कि, तर यता हेर्नु त।
लाउँदिनँ। ए उता तेरो चाहिँ उडाइलैजान कान्छीको उस तल खसेछ।
अँ, आमाले लुगा धोएर ल्याउनु भएछ आमाको। आमा कस्तो लागिरहेछ?
हेलो हाई, ठिकै लाग्छ।
ठिकै लागिरहेछ?
टाउको दुखिरह, दाँत दुखिरहेको थियो, अहिले चाहिँ अलिक नुहाएपछि अलिक सन्चो।
अलिक सन्चो भयो? त्यो गर्मीले धेरै क्या।
गर्मीले चाहिँ होइन नि, फेरि दाँत दुखेकोले चाहिँ बरु भन्दा सुहाउँछ।
अनि दाँत दुखेकोले नुहाएपछि निको हुन्छ? ओहो, मेरो यो जुत्ता चाहिँ
ज्वरो आउँछ नि त दाँत दुखेपछि, दाँत दुखेपछि ज्वरो आउँछ नि त।
ए त्यस्तो हो मेरो जुत्ता। छ्या, अनि सुरुमै मैला परिरहेको छ त, के हो यो?
लिएर छेउमा
ओहो, यो उछिटेर लागेको रहेछ।
ला हावाले लुगा त उडाउँछ होला है आज।
त्यो उयो के अरे उ गर्नुपर्छ नि, चेप्ने लिएर चेप्नुपर्छ।
आज त हावाहुरी आउने रहेछ। यसको त अहिले बुद्धि बङ्गरा पलाउन आँट्यो कि हो?
होइन, 16 वर्षमा चाहिँ कसरी पलाउँछ बुद्धि बङ्गरा?
बल्ल छेउमा दुखेर मर्नु आँटेको हुन्छ अहिले।
को नि मेरो पनि छिटै पलाएको पलाउनु त।
2-3 वर्ष लाग्छ नि त फेरि त्यो पलाउनु।
अरे हौ, 2-3 वर्ष लाग्छ अरे, तर मेरो पनि कति धेरै उयो के अरे गाह्रो बनाइरहेको थियो।
मच्छरले बालुवा धुलो नदिने रहेछ।
अनि मेरो त ठाउँ पनि थिएन कि मेन कुरो। अनि मैले त निकालिदिएको दुइटै बुटी बङ्गाएर पलाउनुभन्दा अगाडि निकालिदिएको क्या, निस्किसकेको थिएन, निकालिदिएको मेरो बुटी बङ्गाएर।
3-4 वर्ष लाग्छ पलाउनु।
हजुर यता हेर्नु त, सुपारी खानु मन लागेर काँचो सुपारी फेरि। लु नाच्नु त, लु नाच्नु त।
पानी आयो,
पानको पात मासु बेगर रुच्दैन, धानको धानको भात।
पानीको पात मासु हुँदैन, मैसँग
यस्तोमा कस्तो छ।
त्यसै त नाच्नु लाग्यो होला, डिस्को नाच्नु नजाने।
अनि अरू
अरू त अब यो ड्रागन फ्रुट मेरो चाहिँ कहिले भएन, मरेको मरेको।
यसपालि लगेर जानु न फेरि।
यहाँबाट दिदीले बहिनीले दिने हो।
अँ के हुन्छ त नि, दिनुपर्छ अलिकति भाँचेर लाँदा भइहाल्छ नि यो। आया ऊ यस्तो भयो फेरि,
टाढा पो हुन्छ नि त्यसमा त, मसिनो
के भएको यो? तान्नु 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 तान्नुहोस्।
आँखा त देख्नु पऱ्यो नि त।
Good girl,
Thank you. यो सागलाई पानी नपुगेको रहेछ।
गुड आमा। ए यहाँ सागमा पनि पानी लाउनु बिर्सेछु, यहाँ चाहिँ बिर्सेछु गाइजहरू, यहाँ पनि लगाइदिनु पऱ्यो। ड्रागन फ्रुट यस्तो छ, आमा यस्तो हुनुहुन्छ।
ड्रागन फ्रुट मेरो ठुलो छोरी टोङमा चाहिँ नि फुलहरूमा, उ त्यस्तो फुलहरूमा पानी लाउँदैछ। ड्रागन फ्रुटमा पनि लाउने अरे, ऊ लिएर आउँदैछ।
के अरे रेड र के कलर, पिङ्क कलरको छ यो प्लान्ट।
यो
यहाँ चाहिँ यो कलरको पनि रहेछ, यो कलरको पनि लाने बेला भयो।
त्यो पनि हो प्लान्ट।
यो कलरको चाहिँ आमाले त कता पो देखाउनु हुँदो रहेछ।
होइन, मैले हेरेँ नि त यो कलर र त्यो कलरको।
यो कलर त छ पिङ्क रहेछ, अनि रेड पनि छ माथि। यो कलरको चाहिँ छैन क्या, यो कलरको चाहिँ।
पानी आउने रहेछ नानीले।
कस्तो उतादेखि गाडाङ गुडुङ गरेर आयो त हौ। मौसम चाहिँ यस्तो धुम्म परिरहेछ।
मान्छे चाहिँ मोबाइलमा अटेको त। ल मेरो ठुलो नानीले टोङमाले चाहिँ फुलहरूलाई लाउँदैछ क्या पानी, ट्राई गर्दैछ। त्यो प्लान्ट हुँदी पनि लाउने अरे। हाम्रो घरको प्लान्ट पनि यस्तैहरू छ, फुलिराखेको थियो, अब मर्छ होला। म जाँदाखेरि 2 हप्तामा जानै पऱ्यो धरानबाट, 2 हप्तामा जाँदाखेरि मर्छ होला। यता ड्रागन फ्रुट छ, आकाशको पानीले हुन्छ अरे।
ड्रागन फ्रुटलाई त पर्दैन, आकाशको पानी पर्नु आँटिरहेछ त पनि। धेरै पानी चलाउनु हुँदैन।
ठुलो नानाले धेरै पानी चलाउनु हुँदैन।
उता हेर्नु न, उता हेर्नु न मौसम कस्तो देखिरहेछ।
उता के भन्छ काठमाडौँ साइड उता के अरे
यता मासतिर त झन् पानी परि नै सक्यो। यो त भोजपुर साइड हो,
विजयपुरतिर पानी आउँदैछ,
धेरै टाढादेखि पानी आउँदैछ।
भेरेटारतिर पनि पानी आउँदैछ, पानी आउँदैछ। मेरो घर
मलाई कस्तो देखिन्छ? म चाहिँ बाल्टिनवाली।
बाल्टिनवाली अरे, अनुहार मात्रै देखिन्छ बाल्टिनवालीको। लु thank you, लु धन्यवाद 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 दिदी, धन्यवाद।
ए हो,